अभियानमा आउनुहुने अब केही कुरा भन्न खोजिरहेको निर्णय अनुसार हाम्रो सहभागितालाई धन्यवाद।
पूर्व र हामी आज अन्तिम दिन पनि हो र यसको कार्यक्रम अनुसार राजमार्गको सरसफाइ कार्यक्रम पनि थियो। सोही कार्यक्रममा हामी भेला भएका छौँ र यस सम्बन्धमा अझै बढी प्रकाश पारिदिनु हुन म प्रमुख संरक्षण अधिकृतज्यूलाई चाहिँ अनुरोध।
एसओसी साहब, सुरक्षा निकायका सम्पूर्ण सरहरू, कार्यालयका कार्यालय प्रमुखज्यूहरू, विभिन्न उपभोक्ता समिति, सामुदायिक वन लगायत हामीले बरन्डमा दिन प्रतिदिन अलिकति फोहोरहरू पनि बढ्दै गयो। यसमा सवारी दुर्घटनाका घटनाहरू पनि बढ्दै गएको अवस्था र वन्यजन्तुहरू मर्ने क्रम बढेको कारणले गर्दा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सिलसिलामा आज हामी विश्व सरसफाइ दिवसको छैटौँ दिनको दिन आज हामी त्यो कार्यक्रमको उपलक्ष्यमा यसलाई जोड्न गइराखेका छौँ। हाम्रो दुईवटा कार्यक्रम, दुईवटा चरण छ। पहिलो चरणमा हामी यहाँ भेला भयौँ, हामी 10-15 मिनट जति यहाँ बस्छौँ। त्यसपछि प्रत्येक संस्थाको प्रतिनिधिको हिसाबले, प्रतिनिधिमूलक हिसाबले कार्यालय प्रमुखहरू तथा संस्था प्रमुखहरूसँग हाम्रो अन्तर्क्रिया कार्यक्रम छ। यो 20,000 ताल लगायत जुन जैविक मार्ग छ, यो जैविक मार्गलाई अझ व्यवस्थित गर्नलाई हामी के गर्न सक्छौँ भन्ने हिसाबले जिल्ला समन्वय समितिको मिटिङ हलमा एउटा अन्तर्क्रिया कार्यक्रम छ। एउटा टोली हामी अन्तर्क्रियाको लागि जान्छौँ भने अर्को टोली यो हाइवेको दायाँ बायाँ सरसफाइको लागि हामी अगाडि बढ्छौँ र यता संलग्न भएको टोली पुनः उता जानु पर्दैन। हामी उता जाने टोलीहरू पनि उतैबाट आफ्नो हिसाबमा छुट्टिन्छौँ। म सम्पूर्ण आदरणीय महानुभावहरूलाई, आदरणीय प्रतिनिधिहरूलाई पुनः स्वागत गर्दै अब केही कुराहरू राख्नको लागि म जनप्रतिनिधिको हिसाबले समग्र सबैको तर्फबाट राख्नको लागि म रत्ननगर नगरपालिकाका मेयर साहबलाई अनुरोध गर्छु। हाम्रो कार्यक्रम राख्यौँ। म यसमा।
धन्यवाद गर्दछौँ। हामी विश्व सरसफाइ दिवस मनाइरहेका छौँ। साथीहरू, सामुदायिक वन लगायत धेरै धेरै हामी यहाँ पत्रकार साथी सबै सबै छौँ। सबैमा म एउटा जनप्रतिनिधिको हिसाबले रत्ननगर नगरपालिकाको नगर प्रमुखको हिसाबले मात्र नभइकन सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट यहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज हामी विश्व सरसफाइ दिवस मनाइरहेका छौँ। आँगनमा त सफा गर्ने कुरा रह्यो, त्यो जैविक जङ्गलमा आएर फालिदिने, आएर तर चाट्नुपर्ने, सुँग्नुपर्ने, खानुपर्ने हुँदा त्यसले पनि असर पार्नुपर्ने। अर्को चाहिँ हामी जुन बाटोमा उभिरहेका छौँ हाइवे, त्यसले फेरि यसमा चाहिँ जुन खालको स्पिड छ त्यसले गर्दाखेरि चाहिँ वन्यजन्तुहरूको दुर्घटना पनि हामीले सुनिरहेका छौँ, हामीले थाहा पाइरहेका छौँ। मैले त पटक पटक आजभन्दा पहिला पनि मेयर हुँदा के भनेको थिएँ भने यसलाई कि त चाहिँ ओभरब्रिज बनाउनु पऱ्यो कि त टनल मार्ग बनाएर जानु पऱ्यो, ताकि निर्बाध रूपले चाहिँ चुरे र महाभारतको बिचमा जुन आवागमन छ त्यसलाई चाहिँ निर्बाध रूपले वन्यजन्तु हेर्नु पाउनुपर्छ भन्ने सवाल हो। मैले भन्ने गर्छु, हामी चितवनवासीलाई हेर्न आएको होइन, हेर्न आएको त्यो गैँडा र चाहिँ त्यही बाघलाई हेर्न आएको। त्यसले त्यो मात्र हेऱ्यो भने बल्ल हाम्रो चाहिँ वास्तवमा चितवनको गरिमा र वास्तवमा पर्यटक हिसाबले जुन खालको हामीले उद्देश्य लिएका छौँ त्यसलाई परिपूर्ति गर्न सकिन्छ। त्यसैले आज थोरै हामी जसरी चाहिँ सानो उसमा पनि हामी आइपुगेका छौँ, एक हप्ता त मनाइसकेका छौँ। यो मानेमा मैले अस्ति पनि हाम्रो चिफ वार्डसँग कुराकानी गरेका थिएँ, बर्दियामा जस्तै यसलाई कन्ट्रोल गर्नु पऱ्यो, स्पिड कन्ट्रोल गरेर जाने खालको वातावरण तयार गर्नु पऱ्यो। र यहाँ भएका सिसी क्यामेरा बिग्रेका छन्, अब हामीले कतिपय ठाउँबाट देखेका छौँ। ती चिजलाई पनि नगरपालिकाको तर्फबाट हामीले के गर्नु पर्ने, दुवै महानगरपालिका र छोटे नगरपालिका छौँ र हामी सबै स्टेक होल्डरको के के दायित्व रहन्छ त्यो हामी गर्न चाहन्छौँ। त्यसैले यो सरसफाइ दिवस मनाइरहँदा हामीले आफ्नो घर आँगन मात्र सरसफाइ होइन, आफ्नो नगर मात्र सरसफाइ होइन, वन र वनका आसपासका जैविक विविधताले भरिपूर्ण भएका ठाउँहरूलाई पनि त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सरसफाइमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ अब यतापट्टि त अहिले अलिकति चाहिँ झाडी पनि सरसफाइ भएको छ, ताकि हामीले पनि देख्न सकौँ र वन्यजन्तुले पनि बाटो क्रस गर्दाखेरि देख्न सकोस् भन्ने खालको चाहिँ सोच होला। यो त काटेका छौँ भने यतातिर पनि काट्नुपर्ने जरुरी छ। त्यसैले हामी यो मनाइरहनका लागि चाहिँ मनाउने मात्र काम नगरौँ कि सधैँभरि मनाइराखौँ। जुन कुरा आज जुन मर्म र भावनाका साथ हामीले आज यहाँ यो जङ्गलको हामी पुरानाभारको यो छेउमा कोत्रेङमा बसिरहेका छौँ, यसले के हो भनेदेखि चाहिँ अबका दिनमा फोहोर पनि नफालियोस् र हाम्रा स्पिडका कारणले हाम्रो आगमनले वन्यजन्तुमा असर नपरोस्। हामीलाई हिँड्नु त छ, डुल्नु त छ, क्रस गर्नै छ, तर यद्यपि हामी बढी होसियारका साथ जान सकौँ र हाम्रो कारणले कुनै पनि एउटा सानो मुसो पनि मर्न नपरोस् भन्ने खालको जुन सोच हामीले विकास गरेका छौँ र यो फोहोर बाहिरबाट फाल्ने गर्ने कुरा छ। र एउटा कुरा आह्वान गर्न चाहन्छु, आज भरतपुरका साथीहरू यहाँ हुनुहुन्न, हाम्रो मेरो पुरानो मित्र हुनुहुन्छ यहाँ। हामीले उता चाहिँ रोटरी क्लबको त्यो सहयोगमा हाम्रो साझेदारीमा एउटा शौचालय बनेका छौँ, आधुनिक शौचालय। त्यो नगरपालिकाले लाई ह्यान्डल गर्ने कुरा छ र हामी त्यहाँ त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सन्दर्भमा ल्याउनु छ भने यतापट्टि पनि एउटा बनायो भने जङ्गलमा शौच गर्ने कुरा पनि एउटा त जङ्गल पोल्युसन पनि भएन, अर्को कहीँ कतै फेरि पिसाब गर्न निक्ले त राति वन्यजन्तुले आक्रमण गरेर अर्को खालको क्षति नहुने खालको स्थिति छ। त्यसैले एउटा यता र एउटा उतापट्टि भइसकेपछि जङ्गलमा शौच गर्ने हिसाबले कुनै विषय अभियानलाई साथ दिन चाहन्छ र आज पनि र तिनै कुरालाई सम्मान गर्दै र वन र वनजन्तुको जीवन सम्मान गर्दै र यो जैविक मार्गलाई।
क्रमिक रूपमा यहीँबाट सुरु गर्छौँ।
मसला खानाहरू खान्छ पृथनाको प्राविधिक एउटा।
आज विश्व सरसफाइ दिवस 2018 को अवसरमा बरन्डाबार जैविक मार्ग व्यवस्थापन सम्बन्धमा हामी सरोकारवाला बीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको संयोजन र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको संयुक्त संयोजनमा यो कार्यक्रम आयोजना गरिएको हो र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रत्ननगर नगरपालिकाका प्रमुख श्री नामक अतिथिको रूपमा प्रदेश 3 चितवन उहाँको समय पठाउनु भएको छ र उहाँ त्यस्तै गरेर विशिष्ट अतिथिको आसन।
कृष्ण भुर्तेल सर, विशिष्ट अतिथि छलफलको क्रममा एउटा निर्देशन पनि दिनुभएको थियो अनि हामीले सबै सरोकारवाला साथीहरूसँग छलफल गरेर अब यसलाई सरसफाइ पनि जोडौँ, सँगसँगै सबैको चासोको विषय बरन्डाबार वन क्षेत्र जुन अब हाम्रो एउटा जैविक मार्ग पनि हो, यो जैविक मार्गको ट्राफिकहरू पनि हेरौँ। ट्राफिकहरूको सङ्ख्या जति बढ्दै गएको छ त्यसको तुलनामा हाम्रो बाटोको क्यापेसिटी हेऱ्यौँ भने ट्राफिक दुर्घटनामा मानवीय दुर्घटना पनि भएको छ, त्यस्तै वन्यजन्तुको पनि क्याजुअलिटी भएको अवस्थाको कारणले गर्दा अब यसलाई पनि जोडेर यो विषयमा पनि छलफल गरौँ न भन्ने हिसाबले यो आजको छलफल कार्यक्रम सुरुवात भएको हो। हामी यो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि गोन्द्र्याङमा भेला भएका थियौँ। गोन्द्र्याङमा भेला भएर हाम्रो दुईवटा युनिटले बाटोको वारी र पारी सरसफाइमा लागिसक्नु भएको छ। त्यहाँ अरू अन्य निकायहरू पनि लागिराख्नु भएको छ। एउटा सिम्बोलिक हिसाबले एक दिन सफा गरेर सफा त हुँदैन, तर पनि अब फोहोर गर्न भएन, बिचमा बरन्डाबार एरियामा सवारीहरू रोक्न भएन भन्ने खालको सन्देश दिने हिसाबले हामीले गत वर्षदेखि नै त्यहाँ रोक्ने बित्तिकै एउटा चिट काटिदिएर उसलाई 500 रुपियाँ फाइन गरेर अनि एउटा ल यो गर्नुहुन्न भन्ने हिसाबले पनि हामीले छलफल गराएर सबैलाई एउटा जानकारी दिँदै दिँदै गरेको अवस्थाहरू पनि थियो। त्यति हुँदाहुँदै पनि पूर्ण हिसाबले हामीले नियन्त्रण गर्न नसकेको अवस्थाहरू छ। यसलाई नियन्त्रण गर्नलाई हामी समन्वयात्मक हिसाबले जान आवश्यक छ। आज सडकबाट मलाई लाग्छ आउनुभएको छ कि छैन, सडक डिभिजनबाट नै आउनुभएको छ। त्यो मुभमेन्ट त हामीले रोक्न सकिने अवस्था भएन, तर स्पिडलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त भनेर आजको छलफलबाट केही कन्क्लुजन निकालेर त्यसलाई कार्यान्वयन गर्नलाई हामी कार्यान्वयन गर्ने निकाय पनि हामी नै हो, बाहिरी मान्छे आउँदैन। त्यसले गर्दा हाम्रो विद्यमान साधन स्रोतले कति भ्याउन सक्छ, र हामीले अरू सुधार गर्नुपर्ने पक्षहरू के के आउन सक्छन् भन्ने विषयमा यो सबैको राय आओस् भन्ने हिसाबले नै यो छलफल आयोजना गरिएको। म सम्पूर्ण आदरणीय महानुभावहरूलाई चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले यो कार्यक्रम संयोजन गर्ने अड्डाको हिसाबले म स्वागत गर्न चाहन्छु। यो सबैको साझा कार्यक्रम पनि हो, एउटा समन्वयको पार्ट मात्रै मैले प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनअनुसार समन्वयको भूमिका मैले खेले हो। अब अरू छलफलको क्रममा सबैका सुझावहरू आउन् भन्ने खालको मैले आशा राख्दै म मेरो भनाइ यहीँ राख्छु, टुङ्ग्याउँछु र पछि फेरि कुनै खालको सल्लाह सुझाव मेरो तर्फबाट नै आयो भने म चाहिँ त्यो बेला छलफलमा भाग लिनेछु। नमस्कार।
लगायतका वन्यजन्तुहरू ओहो डोर महाभारत रेन्जसम्म चाहिँ यिनीहरू जाने गर्दछन् र त्यो मार्गको रूपमा एउटा चाहिँ यसले जोडेको छ। यसले महाभारत र चुरे जोडेको मार्गको रूपमा पहिचान गरेको हुँदाखेरि यसले वन्यजन्तु संरक्षणमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दछ। हाम्रो सबैको सम्पूर्णको प्रयासले गर्दाखेरि वन्यजन्तुको सङ्ख्यामा पनि वृद्धि हुँदै गइरहेको छ र त्यो वृद्धि भएका वन्यजन्तुहरूलाई थप वासस्थान विस्तारको आवश्यकता छ, जुन चाहिँ वासस्थान विस्तार गर्न चाहिँ यो कोरिडोरले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र वन्यजन्तुहरू बाहिर जाने क्रममा जस्तो यो कोरिडोर जोडियो भने वासस्थान थप भएर त्यो वासस्थानतिर जान्छन् भने त्यो नभएको अवस्थामा वन्यजन्तुहरू गाउँतिर निस्किने र नोक्सानी पुर्याउने कुराहरू, यी कुराहरूले विविध कारणले गर्दाखेरि यो मानवसित पनि मानव वन्यजन्तु बिचको द्वन्द्वलाई न्यूनीकरण गर्न पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
तपाईँको एक्सिडेन्ट धेरै हो क्या। त्यो कारण के हो भन्दाखेरि हाइवेमा हिँड्ने सवारी साधनहरूको स्पिड लिमिट भएन। स्पिड कम भएको भए लगभग लगभग उसले चाहिँ कन्ट्रोल गर्न सक्थ्यो। स्पिड बढी, सायद त्यहाँ लेखा पनि छ होइन, स्पिड लिमिट भनेर लेखा छ होइन, हजुर, त्यो चाहिँ कार्यान्वयन नभएको देखिन्छ।
40 भनेर लेख्छ।
त्यसकारण दुई तिनवटा म आइसकेपछि दुई तिनवटा घटना घट्यो। त्यो भए हुनाले एकपटक हजुरहरूले अलिकति देखिने गरेर अलिकति ठुलो बोर्डमा चाहिँ ठाउँ ठाउँमा स्पिड लिमिट भनेर लेखिदिनु पर्यो, सुरुमा प्रवेश गर्ने बेला र त्यसपछि इन्डिङ र बिचबिचमा लेखिदियो भने त्यो अलिक देखिने गरेर सानो सानो हुन्छ नि त, देखिने गरेर अलिकति आकर्षक हिसाबमा लेखेर होर्डिङ बोर्डहरू जस्तो टाङ्गिदिनु पऱ्यो हजुरहरूले। त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने काममा ट्राफिकलाई प्रहरीलाई भएर स्पिड बढी भयो भने देखिन्छ नि त, बिचबिचमा चेक पोइन्ट राखेर त्यसलाई कारवाही गर्ने। त्यो भयो भने हाइवेमा हुने सवारी दुर्घटना, वन्यजन्तुको कारणले हुने सवारी दुर्घटना कमी हुन्छ जस्तो लाग्छ मलाई एउटा होइन। अर्को कार्यक्रम हो जङ्गल क्षेत्र हो र जो त्यो हाइवेको दायाँ बायाँ अलिकति सरसफाइ पनि आवश्यक जस्तो लाग्यो मलाई। कुनै कुनै ठाउँमा अलिकति जङ्गल हाइवेको छेउमा अलिक बढी जङ्गल भयो भने त्यसलाई अलिकति दायाँ बायाँ हामीले चाहिँ सरसफाइ गर्न सकियो भने र त्यहाँ फोहोर फाल्ने जो मान्छे देखिन्छ नि बसबाट फोहोर फाल्यो भने देख्यो भने त्यसलाई चाहिँ पहिले सम्झाइ बुझाइ गर्ने, त्यो पनि लेखिदिने क्या बोर्डहरूमा, यो क्षेत्रभित्र फोहोर कसैले पानीको बोतल फालेमा अथवा प्यासेन्जरले केही गरेमा कारवाही हुन्छ भन्ने हिसाबले त्यो खालको पनि सूचना दिन सकियो भने अलिकति कम होला जस्तो लाग्छ।
पर्छ जुन ठाउँ जङ्गल छ नि त्यो ठाउँमा चाहिँ यो तारको बार हुन्छ नि, जाली जाली तारको बार त्यो लगाइदिने। जुन मान्छेलाई पनि ठाउँ ठाउँमा जुन जेब्रा क्रसिङको सिग्नल दिन्छ नि, अब जनावर पनि अब वारीको पारी त जानु पऱ्यो, पारी मात्रै बसाउनु भएन त्यसलाई पनि, त्यसको पनि त अब आफ्नो आहारा खाना जाला के जाला ऊ वारी पारी त हुनु पऱ्यो, त्यसलाई पनि के गर्नु पऱ्यो अब ठाउँ ठाउँमा चाहिँ त्यो इन्ट्री पोइन्ट जस्तो ढोका जस्तो एउटा अब चाहिँ खाली छोडिदिने, ढोका बनाएर बुढो लाग्ने ढोका त बनाउनु परेन, खाली छोडिदिएपछि अनि त्यहाँनिर चाहिँ एउटा जेब्रा क्रसिङ जस्तो सिग्नल दिएपछि रोडमा सिग्नल दिएपछि त्यहाँनिर एउटा बोर्डमा पनि लेखिदिने जङ्गली जनावरको त क्रस गर्ने ठाउँ भनेर एउटा कुनै किसिमको सिग्नल त्यहाँ दिएपछि होइन, जाली लगाइदिने, जाली लगाएर एउटा वरिपरि जाली लगाइदिने, त्यो ढोका त्यो एरिया चाहिँ खोलिदिएपछि अब फेरि ऊ चाहिँ आज जाँदैन भोलि जाँदैन पछि त्यो बाटो हिँड्छ नि, यहीँबाट छिर्नु पाउँछ भने त्यसले गर्दा त्यसलाई पनि एउटा जाली लगाएर एउटा चाहिँ क्रस गरेर जहाँबाट नि छिरिदिनु भयो।
जाली लाग्यो, जाली लाग्यो भने बिचबिचमा ढोका खोलिदिने।
अब अस्ति हाम्रो त्यहाँनिर पनि अब बँदेलहरू अब मैले सरलाई पनि जारी गरेको छ, दुई तिन ठाउँमा त्यस्तो अलिकति जङ्गली जनावरहरू अब एक्सिडेन्टमा परेको छ, गाडी पनि एक्सिडेन्ट पऱ्यो, जनावरको पनि अब त्यसलाई जोगाउन कति गाह्रो छ, त्यसको ज्यान गयो। त्यसले गर्दा अब त्यो तारको बार व्यवस्था गर्ने र ठाउँ ठाउँमा चाहिँ त्यो तारको बारको चाहिँ ढोका जस्तो ओपन इन्ट्री पोइन्ट चाहिँ छोडिदिने र त्यहाँनिर एउटा क्रसको एउटा बोर्डमा पनि दिने, एउटा के सिग्नल पनि दिने, त्यसो गऱ्यो भने अलि जुन यो एक्सिडेन्ट हुने जुन एउटा क्षति हुने त्यो चाहिँ अलिक कम हुन्छ कि जस्तो लाग्छ।
गाडी रोक्न त्यहाँ रोकेर पिछा फेर्ने अथवा कता जाने ती गाडीहरूलाई जरिवाना गरेर लगभग चाहिँ 3.5 लाख रुपियाँ चाहिँ यो नेपाल सरकारको राजस्वमा प्राप्त भयो, जुन हामी निकुञ्ज मार्फत हामीले जम्मा गर्यौँ। अब अहिले दुई तिनवटा कुरा देखिन्छ त्यसमा। एउटा तलतिरको मध्यवर्ती छ, माथितिरको बरन्डाबार संरक्षण वन छ। त्यो दुइटैको 25 मिटर स्पानमा सफा गर्नको लागि जस्तै निकुञ्जतिर त गरिसक्नुभयो, हामीसित कार्यक्रम बजेट तलब केही पनि नआएको हुनाले हामीले गर्न सकेका छैनौँ। तैपनि एउटा ताल भन्ने तराई भूप्रकृति कार्यक्रम भन्ने चाहिँ छ, त्यो त्यसलाई चाहिँ हामीले चाहिँ आज मैले प्रपोजल चिठी लिएर पठाएको छु। त्यसको लागि चाहिँ उहाँले भन्नुभएको थियो आयोजनाको विषय पनि एक। दोस्रो कुरा अब यो राइट अफ वे पनि भएको हुनाले सडक विभागले जति 15 मिटर हो 25 मिटर चाहिँ त्यो सफा गरिदियो, जहाँ अन्तको जस्तै सफा गरिदियो भने सधैँको लागि दूर हुन्छ भन्ने कुरा एउटा। दोस्रो कुरा अब हामीले जसरी मुगली नारायणघाट सडकमा अहिले त्यो सानो स्पिड ब्रेकर हुन्छ पुलको छेउको आएको घर घरवाला चाहिँ 2-3 ठाउँमा 1 किलोमिटर फरकमा त्यसरी राखिदियो भने पनि स्पिड लिमिट हुन्छ कि भन्ने कुरा हामीले हिजो वार्ड साहबले मैले छलफल गरेका थियौँ। तेस्रो कुरा अब एसपी साहबहरूले भने जस्तै अब त्यहाँ चाहिँ त्यही स्पिड लिमिटको कुरा वन्यजन्तुको आवाजात हो भन्ने कुरा भन्ने हिसाबले चाहिँ त्यो सूचना बोर्डहरू भने जस्तै त्यसरी राख्ने कुरा चाहिँ हो। र एक वर्षमा वन कार्यालयमा त्यो त्यहाँ चाहिँ त्यो रोडमा मर्नेको सङ्ख्या चाहिँ 22वटा वन्यजन्तु भयो एक वर्ष साउनदेखि अहिलेको त्यो असारसम्म। अब फेरि त्यसपछि हामीले एक वर्ष काउन्ट गर्दैछौँ। र सिसिटिभी पनि राखिएको छ, त्यहाँ 4वटा सिसिटिभी बिग्रिएको छ। तापनि सबभन्दा कुरा चाहिँ के भने अहिले गाडी रोक्ने अब यता कता कहिल्यै नहिँडेका गाडीहरू त आएर रोकिएका छन्, तर यो बाटो हिँडिराखेका गाडीहरू चाहिँ रोकिँदैनन्, जुन हामीले चाहिँ गत वर्ष जरिमानाको उसमा चलायौँ। र मैले अनुरोध के भने त्यो सानो स्पिड लिमिट मुगली नारायण घाटको जस्तै सडक विभागले गरिदियोस्। अनि त्यसपछि एसपी साहबले भने जस्तै यतातिर त ट्राफिक हजुरहरूको छ, त्यसले उनीहरूले चेक गर्छन्, उतातिर त आउँदाखेरि ट्राफिक खासै नभएको हुनाले त्यो। अनि अर्को कुरा महानगरपालिकाको सर पनि आउनु भएको छ, उतातिरबाट चाहिँ एउटा हामीले टोइलेट पब्लिक टोइलेट बनाएको छौँ। त्यस्तै यतातिर जाने उसमा चाहिँ जो ट्राफिकभन्दा वर जुन अहिले पब्लिक ल्यान्ड पनि त्यहाँ जोडिएको छ, त्यहाँ पनि कमसेकम महिला पुरुषको शौचालयहरू बनाइदियो भने ती रोकेर त्यसपछि त्यो वनभित्र रोक्न आवश्यक पर्दैन। र त्यो हिसाबले चाहिँ यो गर्ने भन्ने हिसाबले चाहिँ यो गरेका छौँ। बरु चाहिँ त्यो नजिकको सामुदायिक वन जुन छ त्यो सामुदायिक वनले उनीहरूको हेरालोहरू छ, उनीहरू मार्फत चाहिँ पनि त्यो हुनसक्छ भन्ने कुरा अलिकति हामीले सपोर्ट गरिदिए पुग्छ भन्ने कुरा। र यो हामीले चाहिँ वर्षको एकचोटि अब चाहिँ यो र सडकको दायाँ बायाँ सफा गर्ने र यसलाई चाहिँ रेगुलर रूपमा चाहिँ सडक विभागले नै गरिदियो, सडक डिभिजनले नै गरिदियो भने राम्रो हुन्छ भन्ने त्यो कुरा चाहिँ हो।
दक्षिणपट्टि चाहिँ बस्तीमा बालीनाली खाने जाने सवालमा चाहिँ बढी यताभन्दा त्यहाँ चाहिँ दुर्घटना भएको छ। त्यहाँ चाहिँ टिकौली चौरमा चाहिँ तारबार, पक्की तारबार हुनुपर्छ एउटा। अर्को हामीले चाहिँ जो सिसी क्यामेरा राखेका छौँ त्यो बढाएर चाहिँ गणेश चोकसम्म चाहिँ सिसी क्यामेरा हुनुपर्छ। कुन गाडीले ठोकियो त्यो चाहिँ जानकारी प्राप्त हुन सक्छ। हस्।
दक्षिणपट्टि सामुदायिक वनको अध्यक्ष। यो बरन्डाबार कोरिडोर यो दीर्घकालीन रूपमा र तात्कालीन रूपमा हामीले छुट्याएर त्यसको चाहिने तपाईँको व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ दीर्घकालीन रूपमा हो भनेदेखि यो चाहिँ जैविक मार्ग तपाईँको सधैँ जीवजन्तुहरू ओहोर दोहोर गर्नुपर्ने, त्यसमा तार लगाएर हुँदैन, त्यसलाई जाली लगाएर हुँदैन, त्यसलाई चाहिने कुनै चाहिने तपाईँको द्वार राखेर तपाईँको ट्राफिक सिग्नल लिएर त्यस्तो सिग्नल जनावरले बुझ्दैन, त्यसलाई सधैँ खुला राख्नुपर्छ। तर दीर्घकालीन रूपमा हो भनेदेखि त्यो बाटोलाई कि अन्डरग्राउन्ड बनाउनु पर्यो कि माथिबाट चाहिँ तपाईँको सञ्चालन गर्नु पर्यो। त्यो सडक विभाग त्यो अथवा हाम्रो नेपाल सरकार त्यो सम्भव छ कि छैन अरू कुरा। दोस्रो कुरो यो दुईतिरको चाहिने तपाईँको सफा गरिदिँदाखेरि पनि जनावरले चाहिने गाडी आएछ भन्ने देख्ने बित्तिकै धेरै क्षति कम हुन्छ। त्यो जङ्गलको बिच भागमा चाहिँ प्रायः जसो चाहिँ तपाईँको मरेको भनेको तपाईँको चाहिँ यो बाघ जस्तो चाहिँ चितुवा बाघ यस्तो खालको चाहिँ जनावर बढी मर्छ भनेदेखि जब यो चाहिने तपाईँको कार्तिक मङ्सिर सुरु हुन्छ खानाको निम्ति र कुहिरो पनि त्यति नै तपाईँको यो के अरे खगरीको चाहिने तपाईँको त्यो पानीको ऊ भएको ठाउँ बढी कुहिरो लाग्ने र त्यहाँ चाहिँ तपाईँको चित्तलहरू चाहिँ लगभग 10, 15, 20वटा चाहिने तपाईँको एकैचोटि पनि 5-7वटा मरेको चाहिने त्यहाँ रेकर्ड छ हामीसँग। त्यसो भएको हुँदाखेरि त्यसलाई सञ्चालन गर्नको निम्ति पूर्ववत मित्रले भने जस्तै यता चाहिने उत्तरतिर चाहिने तपाईँको तारबार चाहिने फेस जाली चाहिँ फेन्स जाली चाहिँ तपाईँको राखिदियो भने यतातिर उनीहरू आउन सक्दैन। त्यसै गरी चाहिँ यतातिरको निम्ति चाहिँ तपाईँको चाहिँ कि अन्डरग्राउन्डै हुनुपर्छ दीर्घकालीन रूपमा, होइन भनेदेखि कम्तीमा पनि दुईतिरको 25 मिटर यसलाई चाहिने तपाईँको फाँडेर जहिले पनि जनावरहरूले प्रत्यक्ष देख्न सकोस्, चाहे गाडीले पनि देख्न सकोस्।
जानेर चाहिँ तपाईँको गाडीले त हान्दैन नि, उसले त बचाउनै खोज्ला नि, जानेर त्यो जनावर पनि ठोकिन जाँदैन नि। नजिकै जाने तपाईँको यत्रो ठुल्ठुला रुखहरू छन्, अनि त्यहाँबाट ऊ दौडेर क्रस गर्न थाल्छ, गएर गाडीमा ठोकिहाल्छ। त्यसो भएको हुँदाखेरि यति सानो कुरा पनि हामी सम्बन्धित चाहिने तपाईँको निकायहरूले तपाईँको चाहिने अलिक पहिला सोचेनौँ, भर्खर अहिले सुरुवात चाहिने दक्षिणतिरबाट भएको छ। त्यो निरन्तर त्यसको निम्ति चाहिने बेलैमा बजेटिङ भएन भनेर चाहिने यहाँ चाहिँ डेफु सरले भन्नुभयो। हामीभन्दा त धेरै संरक्षणको निम्ति चाहिँ अगुवा भएर धेरै चाहिँ संरक्षणको निम्ति लाग्नु भएको सरहरू हुनुहुन्थ्यो। त्यति त तपाईँहरूले चाहिँ हामीले भन्दा बढी सोच्नु पर्थ्यो। नभए चाहिने यहाँ चाहिने वरिष्ठ चाहिने तपाईँको चाहिँ अहिले सिडिओ साहबै यहाँ हुनुहुन्छ, उहाँले चाहिने त्यो सडकलाई चाहिने आफ्नो 25 मिटर क्लियर गर भनेर चाहिने आदेश गर्न सक्नुहुन्थ्यो होला, जहाँ त्यहाँ बजेट थियो। अहिले बजेटको अभावले चाहिने तपाईँको सामान्य एकाधी लाखको बजेटको आधारले उहाँले सफा गर्न सक्दिनँ भन्नुभयो। त्यसो भएको हुँदाखेरि यस्ता एकदम साना साना कुराहरूलाई पनि हामीले चाहिने जनावरलाई चाहिने ठुलो क्षति पुर्याउँछ, ठुलो निधिहरू चाहिने हाम्रा नष्ट भएका हुन्छन्। बेलैमा चाहिने हामीले चाहिने यसलाई चाहिँ बुझ दिन पर्यो सम्बन्धित निकायहरू।
असाध्यै राम्रा प्रश्नहरू आइरहेको छ, तर यसलाई कति गर्न हुने कति गर्न नहुने भन्ने कुराहरू मात्रै यसमा निहित हुने भयो। संरक्षणको हिसाबले यसलाई गर्नु पर्दाखेरि अब यो गर्नको लागि सबैभन्दा पहिले त यहाँ फाल्न हुँदैन, यहाँ गर्नु हुँदैन भनेर हामीले सबैभन्दा ठुलो कुरो गति सीमित गर्नु पर्यो, हिँड्नु हुँदैन भनेर प्रत्येकको मुख मुखमा यो एकदम संरक्षणको एरिया हो, यसलाई फाल्न हुन्न, कागज फोहोर मैला आदि इत्यादि, कागज फाल्यो भने खानेकुराको केही फाल्यो भने त्यसको गन्धले जनावरहरूले टिप्छ, खान्छ, मर्छ भन्ने कुरालाई सूचना दिनु नै सबैभन्दा उत्तम हो। त्यो कुरामा आज पनि सचेतना कार्यक्रम भयो, यसलाई हामीले पटक पटक त्यस्ता लेभलमा कसरी पुर्याउने भन्ने कुरामा सोच्नुपर्छ, एउटा कार्यविधि बनाउनुपर्छ मलाई मेरो विचारमा। अब यो गरिरहँदाखेरि हाम्रो बलियो आधारहरू भनेको मिडिया त हुन्छ। मिडिया कसलाई हुन्छ त भन्दाखेरि यो लोकल पिपललाई हुन्छ, जसले टाढी पर्सा भण्डारा हुँदै नारायणगढ जाने आउने बसवाला हुन्छ, तिनीहरूको लागि सूचना जसले सुन्ने त गरे हुन्छ। तर राजमार्गमा धेरै पूर्व पश्चिम चल्नेहरूलाई यो जानकारी हुँदैन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने प्रत्येकको त्यसको ड्राइभर र खलासीलाई ओरिएन्टेसन गर्नुपर्छ। तिमीहरूले यहाँनिर प्रवेश गर्ने बेलामा यहाँनिर केही पनि फाल्न हुँदैन, केही नै गर्नु हुँदैन, यहाँनिर कडा कानुन हुन्छ है, यहाँनिर संरक्षण गर्नुपर्छ भन्ने खालको एउटा सूचना प्रवाह गर्ने पनि हैसियत उनीहरूलाई सिकाउने पाठ पनि गर्नुपर्छ जस्तो लाग्छ। एउटा त्यसले पनि अलिकति केही सूचना प्रवाह हुने काम हुन्छ भने। अब यहाँनिर कस्तो छ भने यो हजुरको अहिले हामी समग्र हाइवेको मात्रै कुरा गरेका छौँ, हामी सबै हाइवेमा अहिले हामीले देख्ने गरेका छौँ। तर त्यो बरन्डाबारभित्र गयो भने, माथि गयो भने सबै ठाउँमा विशेष ताल हेर्न गयो भने जान्छ, उतापट्टि ताल हेर्न जान्छ, सौरातिर जाने तालहरू हुन्छ, सबै ठाउँ जाने ठाउँमा बाटो बाटोमा एकदम यो प्लास्टिकको झोलाहरू फालिदिने अनि यो चाउचाउ खाएकोहरू फालिदिने, त्यो नुनिलोपनहरू पनि त्यहाँ रहने भएको हुनाले जनावरहरूलाई पनि त्यत्तिकै हानि गरेको छ र पर्यटकहरूलाई झन् नराम्रो प्रभाव पारेको छ। त्यसका माध्यम हुन्छन्, विभिन्न अरू तौर तरिकाले गर्न सकिन्छ, स्कुलहरूमा जान सकिन्छ। यस्ता कुरालाई पनि हामीले यो पनि महत्त्वपूर्ण कुरा हो भनेर प्राथमिकता क्रममा राख्नुपर्छ जस्तो मलाई लाग्छ। राख्दा 25% कन्ट्रोल हुन्छ, त्यसलाई चालु अवस्थामा 100% त्यसले काम गर्ने बनायो भने त्यसले उपयोगी हुन्छ, त्यसलाई व्यवहारिक रूपमा त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो। त्यसले गर्दाखेरि धेरै कन्ट्रोल हुन्छ। एकपल्ट मलाई थाहा छ त्यहाँनिर कोही 3-5 मिनटमा त्यो जनावरलाई मारेर जाने गाडीलाई समात्न सकेछ सुरक्षाकर्मीहरूले। भने त्यस्ता किसिमको अभ्यासहरूलाई हामीले एक्टिभली बनाउन सक्ने वातावरण सृजना गर्नुपर्छ। र मेयर साहबले अघि भन्नुभयो जस्तै गरेर अब त्यो जङ्गलको भागमा चाहिँ हामीले यात्रुहरूलाई ओह्राल्ने, पिसाब फेराउने आदि इत्यादि गराउने काम पनि नलाग्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। बरु वरपर नै अलिकति छेउमा हामी शौचालय बनाइदिउँ, बिचमा पुऱ्याइदिउँ र त्यहाँभित्र गर्नु हुँदैन भन्ने कुरा गरौँ। हाम्रो सुरक्षाहरूले हाम्रो त्यहाँको यो उपभोक्ता समितिहरू प्रत्येक यो राष्ट्रिय वन र यतापट्टिको बफर जोनको समितिहरूलाई पनि प्रयोग गर्न लगाउँ कि तपाईँहरूले पालै पालो लगाएर यस्तो किसिमको एउटा सूचना प्रवाह गर्न बस्ने, पम्पलेटहरू दिने, प्रत्येक बसमा चढ्ने भनेर सानोबाट हामी खर्च कम हुनेबाट अभ्यास सुरुवात गऱ्यौँ भने यसले सार्थकता पाउँछ कि। त्यस कारणले गर्दा
तहमा पुग्नुपर्छ। अहिले हामीले यो सरसफाइ अभियानको सन्दर्भ हेर्दाखेरि पनि यदि टोलले अन गरेन भने, त्यहाँनिरको सामुदायिक वन अथवा सामुदायिक सङ्घ संस्थाले अन गरेन भने दिगो हुँदैन। एकचोटि गएर भनिएला, भोलि फेरि त्यो छुट्छ। त्यो कन्टिन्युटीको सवाल चाहिँ धेरै महत्त्वपूर्ण हो एउटा। दोस्रो, अहिले राजेन्द्रजीले उठाउनुभयो इन्फोर्समेन्ट पनि हामीले अलिक बलियो गराएर जानुपर्ने हुन्छ। कहाँ कहाँ कसको चाहिँ त्यो जोडिएको छ इन्फोर्समेन्टको सवाल, त्यसलाई जोडेर जानुपर्ने हुन्छ। तेस्रो भनेको टेक्नोलोजी हो। अहिलेको जमाना सिसी क्यामेरा जोडिया छ, बिग्रिया छ भने अब कसले त्यसलाई सम्बोधन गर्ने? गत साल मात्रै एउटा संस्था अनि जिल्ला प्रहरी कार्यालय को समन्वयमा जोडिएको सिसी क्यामेरा हामीले मर्मत गरेका। मैले त्यो महत्त्व बुझेर म आएपछि 37वटै क्यामेरा मर्मत भयो। अब अहिले कन्डिसन चाहिँ मलाई पनि थाहा छैन, किनकि त्यो चाहिँ त्यो संस्था र त्यसको कन्ट्रोल रुम चाहिँ जिल्ला प्रहरीमा भएको हुनाले अलिकति कता कता लेकुना चाहिँ भएको छ। तथापि त्यसलाई फेरि कन्टिन्युएसन गर्ने, थपेर जाने मामिलामा हामी क्लियर छौँ, हामी गर्न सक्छौँ। अरूको सहयोग पनि लिन सकिन्छ, त्यहाँका सङ्घ संस्था ब्याङ्क यिनीहरूसँग सहयोग लिएर पनि यसलाई जोड्न सकिन्छ। आज दिनेश चुकीजी यहाँ हुनुहुन्न होला, उहाँले चासो पनि राख्नु भएको छ, यो अभियानमा लाग्नु भएको छ। र हामी चाहिँ 29 वडामा ट्राफिक र महानगर मिलेर जान पनि खोजिरहेका छौँ, प्लान गरेर यो राजमार्गको क्षेत्र पनि त्यसमा समेटेर जान्छौँ। त्यो जागरण, ट्राफिकको जागरणले पनि काम गर्ला। अब कतिपय कुरा जस्तै विदेशमा जाँदा पनि जङ्गलको बिचमा बाटो अनि क्रसिङको विधि के थियो होला त्यो चाहिँ याद भएन। कसै यो सम्पदाविदहरूलाई थाहा हुनसक्छ कस्तो चाहिँ कस्तो अन्डरपास अथवा ओभरपास कस्तो चाहिँ मेथड त्यहाँ अप्नाएको होला, त्यो विधिबाट पनि हामी सिक्न जरुरी छ। नभए अब राजमार्ग चाहिँ एउटा साइडमा छ, उनीहरू हिँड्ने अथवा क्रस गर्ने कुरा त जहाँ पनि आवश्यक हो नि त, होइन? दुइटैको स्पिड बढी हुन्छ अनि मर्ने सम्भावनाहरू बढ्छ। त्यसैले विकास वातावरणको रिलेसनबाट पनि हेरेर हामीहरू यसलाई चाहिँ कन्टिन्युस प्रोसेसको रूपमा लिएर जानुपर्छ। यसलाई अब अहिले हाम्रो सन्दर्भमा सुरुवात मानेर अगाडि बढ्दाखेरि कहाँ कहाँ समन्वय गरेर जान सकिन्छ, महानगर तयार छ। धन्यवाद।
प्राय मृग प्रजातिहरू छ, एउटा बाघ लिङ्ग पहिचान हुन नसकेको, त्यो बाहेक अरू 8वटा मरेको रेकर्ड देखियो गत आर्थिक वर्षको रेकर्डमा।
त्यो यहाँ त थुप्रो भन्नुभएको छ, 22।
अनि होइन 22 र 8 30
22 र 8 30 भयो हजुर।
अस्ति
बढी तपाईँको चाहिँ यस्तो खालको दुर्घटना हुने खतरा त्यहाँ छ। हाइवेमा त बरु अब अलिकति मान्छे पनि सचेत होला के होला होइन, तर यो भित्री बाटोहरूमा अझै बढी खतरा चाहिँ देखिन्छ।
जस्तो त्यो देवघाट जाने बाटो, देवघाट जाने बाटो।
अब जस्तै अब जिल्ला वन कार्यालयले पनि यसमा चाहिँ ठोस खालको योजना बनाउनु पर्ला अझै बढी।
मैले भनेको राम्रो।
पिच गर्दा अब सबै हिसाबले सजिलो पनि हुन्छ, तर उतातिर ब्ल्याक टप नभएको कारणले गर्दा माडीको बाटोमा कुनै पनि दुर्घटना भएको अवस्था छैन, किनभने अटोमेटिकली 20 देखि 30 स्पिड हुन्छ। अलिकति आवाज पनि आउने बित्तिकै जनावर पनि आफ्नो हिसाबले गइहाल्छ। यदि हामीले ब्ल्याक टपै गरेका छौँ, राष्ट्रिय राजमार्ग अथवा साइडका बाटाहरू छन् भने पनि त्यसलाई चाहिँ हाइवेलाई ब्ल्याक टप गर्ने बित्तिकै त्यसमा चाहिँ स्पिड ब्रेकर के छ, स्पिड कति जान्छ भन्ने हिसाबले दुइटै हिसाबले, एउटा त जनावरको पनि लस हुने भयो, अर्को चाहिँ मोटरसाइकलमा एउटा चित्तल ठोकियो, जरायो ठोकियो भने त दुइटैको डेथ हुने हो। त्यो कारणले गर्दा दुइटै संवेदनशीलतालाई ध्यान राखेर गर्ने हो भन्ने चाहिँ हुन्छ होला। सिसिटिभीको सम्बन्धमा यो बिचमा बिग्रेको थियो, हिजोबाट हामीले फेरि रुख ढलिसकेपछि बर्खा सकिएपछि बनाउला भन्ने हिसाबले हामीले पनि जनशक्ति हामीसँग नभएकोले केन्द्रतिर पहल गरेका थियौँ। भर्खर हिजोबाट सुरुवात गर्नुभएको।
सर थोरै रोकेँ त्यो चाहिँ।
सेन्टर पोइन्ट यताउति हेर्ने पोइन्ट चाहिँ टिकौली सशस्त्र वन तालिम केन्द्रमा छ, उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ। अनि हाम्रो बिचमा चाहिँ एउटा जोइन्ट अपरेसन सेल जस्तो हिसाबले करिब 6 किलोमिटरको डिस्टेन्समा, 4 किलोमिटरको डिस्टेन्समा, 2 किलोमिटरको डिस्टेन्समा हामीले राखेका छौँ। अब बिचमा चाहिँ साह्रै अबिडियन्ट हिसाबले नै हामीले पठाएका थियौँ, तर अब हाम्रो पनि लिमिटेसन के रह्यो भन्दा करिब करिब 60वटा पोस्टमा हामी छरिएका छौँ। आर्मी पनि एउटा गण हो, गणमा एउटा अर्को थप गुल्म छ। त्यो कारणले गर्दा अलिक धेरै युनिट हामीले सेनाको टोली पठाउन सक्ने, हाम्रो स्काउट पनि पठाउन नसक्ने त्यो लिमिटेसन रह्यो। एक दिन जिल्ला वनबाट, एक दिन हाम्रोबाट गरेर त्यो अल्टरनेट थियो। त्यसलाई चाहिँ अझ हामी सल्लाह गरेर, डेपो साहब हामी सल्लाह गरेर अझ व्यवस्थित चाहिँ गर्छौँ। अलिअलि राजस्व सङ्कलन भएको छ, त्यसलाई चाहिँ बरु रोक्नै नमिल्ने खालको हिसाबले जुन अब उ लगाउँछौँ नि हामीले छेउछेउमा उ लगाइदिनु पाए गाडी रोक्नै नमिल्ने खालको भइदिने भने एकछिन रोक्ने बित्तिकै जाम भयो त त्यहाँ मान्छेले रोक्दै रोक्दैन। कहिलेकाहीँ टाढाबाट हाइवेका ट्रकहरू, इन्डियन ट्रकहरू पनि रोकेर आएको अवस्थामा देखिन्छन्। त्यसलाई रोक्न नमिल्ने खालले जुन हामीले सडकको किनारमा उ राखिदिन्छौँ, पोलहरू गाडेर गरेको अवस्था छ, त्यो गरिदियौँ भने एउटा चाहिँ रोक्नलाई बन्द गर्न सकिँदैछ। अनि झाडी फाड्ने सिलसिलामा चाहिँ हाम्रो पनि अनुरोध, हामी राष्ट्रिय निकुञ्ज जिल्ला वनसँग त्यति नियमित हिसाबले ठुलो एरिया कभर गर्ने हिसाबले हामीलाई हुँदैन। हामीले जस्ट फायर लाइन कन्ट्रोल गर्ने भनेर एक्जिस्टिङ फायर लाइन सफा गर्ने खालको कार्यक्रम हुन्छ। यो हाइवेलाई हामीले सकिन्छ भने सडक डिभिजन सडकलाई रिक्वेस्ट गरेर नियमित हिसाबले 6 महिनामा 3 महिनामा सफा गर्ने मेकानिजम भइदियो भने अब हामीले अनुमति बरु लेखेर दिइदिन्छौँ, तपाईँहरूले टिकौलीसँग र हाम्रो पोस्टसँग समन्वय गरेर भनेर फ्ल्याटली हामी अनुमति पनि दिन्छौँ। त्यो झाडी सफा गर्नलाई दिनलाई हामीलाई आपत्ति छैन, टेक्निकली त्योबाट कुनै अप्ठ्यारो पनि हुँदैन। अगाडि हाम्रो सरले पनि राख्नुभयो सडक।
सडकको को आउनु भएको छ?
भिजिबिलिटी हुने बित्तिकै जनावरले पनि अब मान्छेले को एउटा सेफ डिस्टेन्स हुन्छ, उसको पनि निश्चित डिस्टेन्स भयो भने उसले चाहिँ त्यो कायम गरिहाल्छ। हामी जस्तै हो, जसरी हामी कुनै बाघको नजिक गयौँ भने, भालुको नजिक गयौँ भने नि 15-20 मिटरमा बाघले देख्यो भने बाघले केही पनि गर्दैन। हामी अचानक जम्का भेट भएको अवस्थामा मात्रै बाघले भालुले हामीले एट्याक गर्ने हो। त्यो जनावरको पनि चित्तलको पनि त्यस्तै खालको, जरायोको पनि त्यही हो। अलिकति भिजिबिलिटी बढाइदिने हिसाबको त्यो कार्यक्रम राख्यौँ भने सजिलो पनि हुन्छ। अब इन्फोर्समेन्टमा हामी सबै छौँ, हामी छौँ, सँगसँगै नजिकका सामुदायिक वनहरू सबैसँग मिलेर अझ हाम्रो पोहोरको यो पार्टनरसिपलाई अझ परिमार्जन गर्नुपर्ने हो कि भन्ने खालको कुरा पनि आओस् भन्ने पनि म अपेक्षा राख्छु।
अब अर्कोतर्फ अब फेरि मानवीय जुन क्षति भइराखेको छ जङ्गली जनावरहरूबाट, त्यसतर्फ पनि हामीले केही अलिकति न्यूनीकरणको लागि केही प्रोग्रामहरू ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने जुन किसिमले अहिले यो जङ्गली जनावरबाट विभिन्न समयमा आक्रमण भएर क्षति, जुन मानवीय क्षति बेहोरिराखेको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति कता कता यो समाजमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पनि कतै कतै देखिएको पनि हामीले पाउँछौँ। त्यो किसिमको गुनासोहरू पनि सुन्न पाइरहेका छौँ हामी। त्यस कारणले हामीले जङ्गली जनावरलाई बचाएर जाने सन्दर्भमा कुरा गर्दाखेरि पनि ह्युमन लाइफलाई पनि कसरी सेभ गर्ने भन्ने तर्फ पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र एउटा निजी क्षेत्रको म प्रतिनिधि भएको हैसियतले अब यो यहाँको प्रोग्रामलाई हामीले हाम्रो तर्फबाट हामीले सघाउनको लागि हामी जहिले पोजिटिभ रहेको भन्न चाहन्छु। धन्यवाद।
50 मिटरको क्लियरेन्सको लागि त्यताबाट नभनेको देखाएको छु। नीति छ पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने, त्यो हुँदाखेरि सडकबाट जनावर हिँड्ने भन्ने ठाउँ हुँदैन, बिचमा ब्यारियर हुन्छ। त्यसको लागि विकल्प भनेको अन्डरपास र ओभरपास नै हो। अब त्यो पछिल्लो लागि विकल्प भयो। अहिले यो झाडी फाड्ने विषयमा जताबाट खर्च गरे पनि नेपाल सरकारकै बजेटले गर्ने हो।
अनि त्यो विकल्प पनि कार्यान्वयन गर्ने क्रममा आउँछ कि क्या त्यो विकल्प
हामी यताबाट समन्वय गरेर गर्ने गरेर सरहरूको चिठी अनुसार त्यसलाई कार्यान्वयनमा अगाडि बढाउँछौँ।
दिवसका अवसरमा आयोजित सप्ताहव्यापी सरसफाई कार्यक्रमकै सन्दर्भलाई जोडेर मैले वार्ड साहबलाई एउटा कार्यक्रम राख्न पर्यो। त्यहाँ बरन्डा बारको सरसफाइ पनि हुन्छ र त्यसलाई कसरी सुधार गरेर जान सकिन्छ, अगाडिका सुधारहरू के के छन् र अब कसरी जाने भन्ने सन्दर्भमा छलफल गरौँ भनेर मैले उहाँलाई अनुरोध पनि गरेको थिएँ। त्यही सिलसिलामा आज यो कार्यक्रम भइराखेको हो र यहाँ अब धेरै कुराहरू आयो, धेरै कुरा आयो र महत्त्वपूर्ण कुरा चाहिँ अब के देखियो भने त्यहाँनिर अब दुईतिर यो चेकपोस्ट अस्थायी स्थायी के हुन्छ, त्यो कतिको सम्भव छ, हाम्रो अब निकुञ्जको सुरक्षाको टिमले को चाहिँ के छ क्यापासिटी होइन, दुईतिर सुरक्षाको चाहिँ पोस्ट राख्ने हो भने अलिक धेरै कुराहरू चाहिँ कन्ट्रोल हुन्थ्यो कि जस्तो लाग्छ मलाई पनि। त्यो कतिको सम्भव छ?
अहिलेको स्थितिमा चाहिँ पनि पहिला जोइन्ट अपरेसन हो भनेर एडहक बेसिसमा राखेको थियो त्यसलाई चाहिँ मोबिलिटीको आधारमा चाहिँ कन्ट्रोल गर्ने हामीले।
अब त्यहाँबाट सम्भव छैन, दुईतिर दुईटा निकायले नियमन गरिराखेको स्थिति रहेछ होइन। अब त्यहाँनिर फेरि अब संरक्षित वनतिर पनि उपभोक्ता समिति लगायत के छ, मध्यवर्तीको पनि छ। अब सबै अब यो काम जति सबै यतैबाट सरकारी साइडबाटै गर्ने अनि समितिहरूले चाहिँ अब भनौँ न अलिकति कन्ट्रिब्युसन त्यहाँबाट पनि हुनुपर्ने होला, केही नगर्ने भन्ने सन्दर्भ यसको सन्दर्भमा रहेन कि आफ्नो साइडमा त गर्नुभयो होला होइन। यो यसलाई पनि सुधार गर्नका लागि त्यहाँबाट दुइटै पक्षबाट त्यहाँबाट पनि कन्ट्रिब्युसन केही हुनुपर्छ जस्तो लाग्छ मलाई। र यताबाट ट्राफिक म्यानेजमेन्टको कुरा अर्को छ र अर्को चाहिँ रोडको कुरा, जस्तै अब यो स्पिड ब्रेकरहरू त्यहाँ बनाउने अथवा ट्राफिकले टाइम कार्ड लागू गर्ने, त्यहाँ रोक्न नदिने कुरालाई पनि अब हामीले सङ्केत पार्टीहरू बिचबिचमा राखिदिने मात्रै हो भने पनि अब यति जरिवाना लाग्छ बरु निर्णय गरौँ यस्तै फोरमबाट होइन, यति जरिवाना लाग्छ भन्ने कसले लिने हो, अब त्यो समितिहरूले लिने अथवा कसले लिने हो, त्यो गरिदिएर सङ्केत पार्टीहरू राखिदिने ठाउँ ठाउँमा हो भने मलाई लाग्छ गाडी रोकेर बिचमा जबरजस्ती कसैले पनि गर्दैन, गरे जरिवानामा पर्छ। अब त्यो कुरालाई तत्कालै लागू गर्न सकिन्छ जस्तो लाग्छ है मलाई। र त्यो स्पिड ब्रेकरको कुरालाई पनि मलाई लाग्छ सडकले त्यो कुरालाई गरिदिन सक्छ होला।
स्पिड लिमिट होला।
स्पिड लिमिट के भन्छ त्यसलाई, ब्रेकरै भन्छ होइन, त्यो खर्र गर्ने
मोगली नारायण घाटको त्यो सडकमा बनाएको।
अब त्यस्तो ठाउँ ठाउँ गरिदिने हो भने स्पिड चाहिँ कन्ट्रोल हुन्छ, जसले गर्दाखेरि अब ढ्याक्कै एक्सिडेन्ट हुने सम्भावना रहँदैन। अर्को कुरा सडकले यो मर्मत गर्ने क्रममा चाहिँ अब उहाँहरूले अब एउटा त छुनै पाइँदैन भन्ने हिसाबले पनि अरूले केही गर्न नसकेको हो जस्तो लाग्छ, हो कि होइन? अब तपाईँहरू आपसी कोअर्डिनेसन पनि अलिक कम भयो कि, कोअर्डिनेसन हुनु पर्यो, तपाईँहरूले अनुमति दिनु पर्यो, उहाँहरूले सफा गर्नुहुन्छ। अब भनिसक्नुभयो, अब त्यसमा के गर्नुपर्छ, अब हामी पनि के रहेछ, उहाँहरूको बजेट लिमिट के छ, त्यसलाई गराउँदा त्यो भन्न सकिन्छ। त्यो पनि तत्कालै त्यसलाई अगाडि बढाउन सकिने कुरा हो। अर्को सिसी क्यामेरा मर्मत गर्नलाई के समस्या हो?
सिसी क्यामेरालाई छैन सर, ताल टोली हिजो आएको छ, हामीले गरेका छौँ त्यसो
अब त्यो पनि तत्कालै गर्न सकिने देख्छु मैले। जस्तै उहाँ आएर यताको त सबै मर्मत गर्नु, हाम्रो अफिसको पनि एउटा पनि चलेको थिएन, 12वटा क्यामेरा थियो, एउटा पनि चलेको थिएन, त्यो सबै मर्मत गरेर अरू चारवटा क्यामेरा थपेर 16वटा क्यामेरा मैले अफिसको सबै अहिले तयार गरेर राखेको छु।
हजुर आजभोलिमा त्यो
त्यति भएपछि त्यो डुलिरहनु पऱ्यो नि, त्यहीँबाट मोनिटरिङ त भयो कमसेकम होइन। अहिलेको टेक्नोलोजी जुन चाहिँ आइसकेको छ, हामीले एडाप्ट गर्न सकिन्छ, गर्न थालेको पनि हो। ती कुराहरूलाई गरेका कुराहरूलाई यो अलिकति मेन्टेनेन्सको साइडमा पनि अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, त्यसलाई पनि तत्कालै गराउन जरुरी छ। र अर्को यो शौचालय दुईतिरै बनाउँदाखेरि वास्तवमा त्यहाँनिर अब बिचमा गाडी रोक्ने कुरा त त्यसै पनि हट्छ जस्तो लागेको थियो, एउटा त्यो पनि राम्रो उपाय हो होइन। अब यसमा
पूर्वपट्टि बनिसकेको छ हजुर, यतापट्टि।
स्रोत साधन कोसँग छ के छ, बन्न बाँकी ठाउँमा त्यसलाई पनि बनाइहालौँ। र अर्को अब यतापट्टि इन्फोर्समेन्टको कुरामा त्यहाँबाट सम्भव हुँदैन भने हेरालु राख्ने कुराहरूलाई केही सपोर्ट गर्न सकिन्छ, कहाँ कहाँबाट गर्न सकिन्छ, हेरालुबाट पनि त गराउन त सकिन्छ नि त, कमसेकम अब त्यहाँ बिचबिचमा रोक्न नदिने कुराहरू होइन, अब सरसफाइका कुराहरू, यी कुराहरूलाई त्यसरी पनि लैजान सकिएला। र यो होर्डिङ बोर्ड चाहिँ अब जताभावी राख्ने कुरा पनि ठिक भएन कि, जसले राखेको भए पनि कतिपय बिजनेस हाउसहरूले धेरै राख्ने गरेको देखिन्छ होइन। अब कहाँबाट अनुमति लिएर कोसँग लिएर राख्ने हो, महानगरसँग हो कि नगरपालिकासँग हो कि, अब अनुमति लिने व्यवस्था हुँदाखेरि पनि त्यो कमसेकम त्यो एरियामा चाहिँ हाम्रा सङ्केत पार्टी बाहेक अरू केही पनि रहनु भएन कि, हो कि होइन भन्नु न। त्यो एरियामा अब आफ्नो एरियामा त जे गर्दा पनि भयो, एटलिस्ट त्यो अब बरन्डा बारको एरियामा चाहिँ अरू किसिमका बिजनेस मोटिभका चाहिँ होर्डिङ बोर्डहरू एउटा पनि हुनु भएन त्यहाँ। त्यसलाई छन् भने पनि कसरी व्यवस्थापन गर्ने हटाउनेतिर लागौँ। र त्यहाँ चाहिने प्रशस्त सूचना पार्टीहरू के के चाहिने हो, ती सूचना पार्टीहरूलाई चाहिँ अलिकति बढावा पनि गर्न जरुरी छ। र साथसाथै यो सचेतनाका कार्यक्रमहरू अब यो वर्षमा एकचोटि हामीले छलफल गरेर हुने विषय चाहिँ होइन यो, एटलिस्ट महिना दिन 3 महिना कतिमा सकिन्छ गएर एकचोटि सफाइ पनि हामी पनि सहभागी हौँ सबै होइन। र अब त्यसलाई अलिकति निरन्तरता प्रदान गर्नेतर्फ पनि अब 3-3 महिना 6-6 महिनामा सडकले पनि एकचोटि गएर क्लियर गरिदिनुपर्छ, त्यो ठाउँलाई अलिक विशेष महत्त्व दिन पनि जरुरी छ। र त्यहाँ मात्रै नभइकन यताको पनि त्यस्तै देखिरहेको छ। वनलाई म अहिले पनि भन्न चाहन्छु, त्यहाँ अस्ति एउटा सुकेको रुख ढलेर ट्रक कचक्कै बनाएर ड्राइभर चाहिँ अहिलेसम्म होसार छ, भनेको अन्तिम अवस्थामा छ त्यतापट्टि। अब त्यस्ता सडक बनाउँदाखेरि चाहिँ असरल्ल भएका रुखहरू, सुकेका रुखहरूलाई चाँडो व्यवस्थापन गरिदिनु पर्यो। 40-50वटा रुख सुकेका ढल्ने अवस्थामा छन् भन्ने मलाई सूचना आएको छ। अब ती कुराहरू चाहिँ तपाईँहरूले चाँडो व्यवस्थापन गरिदिनु पर्यो, जसले गर्दा फेरि अर्को दुर्घटना नहोस्। र साथसाथै अब यो अलिकति हाम्रो पब्लिकको अब डेन्सिटी बढ्दै जाँदाखेरि इन्क्रोचमेन्ट पनि बढ्दै गएको छ क्या होइन, अतिक्रमण पनि बढ्दै गएको छ। हामीलाई अब जङ्गलकै बिचबाट रोड चाहिएको छ, जहाँ जहाँबाट सिधा छिराउनु पर्ने स्थिति छ। त्यसले जनावरले त आफ्नो त पहिलाको उसको थापथलो त छोड्दैन नि, त्यहीँबाट हिँड्ने हो, अब अगाडि देख्यो भने आक्रमण गरिहाल्छ। अब यो कुरामा फेरि अब हामी आफू पनि सचेत हुनु पऱ्यो। अब त्यो कुरामा जसरी हामीले उसको वासस्थान अतिक्रमण गरिराखेका छौँ, अतिक्रमणका साथसाथै हामीले पनि सचेतना चाहिँ हामीमा पनि मानवमा पनि हुन जरुरी छ क्या। अब द्वन्द्वलाई न्यूनीकरण गर्ने भनेको त ऊभन्दा त हामीले बढी गर्न पऱ्यो नि त, जनावरले भन्दा त। त्यसले गर्दा हामी बढी सचेत, हामी बढी संवेदनशील हुन पनि जरुरी छ र यताका कुराहरूलाई पनि सुधार गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। हाटको सन्दर्भमा म आउने बित्तिकै त्यो विषयमा मैले कुरा राखेको हो। मलाई के लागिराखेको हो भने जिल्लाको बीच भागमा त्यस्तो सडक बोर्डका ढाटहरू हुनु हुँदैन, साइडमा हुनुपर्छ कहीँ पनि, कि त यता पुल्चोक छेउतिर हुनु पर्यो कि उता लोथरको छेउतिर हुनु पर्यो, कहीँ साइडमा हुनु पर्यो भनेर बोर्डरमा हुनु पर्यो कि त्यो भनेर मैले सडक बोर्डको कार्यकारी निर्देशकसँग पनि कुरा गरेको हो। उहाँहरूले हामी आगामी चाहिँ बैठकमा छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ भनेर मलाई जवाब दिनुभएको थियो। दुईचोटि मैले कुरा गरेँ, त्यस्तो कुरा आएको थियो, तर अब त्यो अहिलेसम्म सार्ने काम भएको देखिएको छैन। र मलाई मेरो त स्ट्रङ मान्यता के छ भने त्यो ढाड त्यहाँ हुनु हुँदैन, त्यो कि लोथरतिर जानु पर्यो कि जिल्लाको काहीँ न काहीँ साइड रामनगरतिर कताको लागि त्यो राखेको हो त्यतैलाई फोकस गरेर साइडमा बस्नु पर्यो, जसले गर्दाखेरि जिल्लाभित्रकै व्यक्तिलाई दिनमा 5 पटक चाहिँ ओहोर दोहोर गर्नु पर्दाखेरि अब त्यो कर लाग्ने कुरा पनि हुनु भएन भन्ने पनि मान्यता हो कि। साइडमा भए त त्यो त पर्दैन नि, त्यो त क्रसिङको लागि हो खासमा। अब यिनीहरूले त क्रसिङको होइन कि यहाँबाट बढी आम्दानी गरिरहेको जस्तो पनि देखिराखिएको छ।
फेरि त्यहाँ चाहिँ दालालहरू पनि राखिरहेको छ, फेरि
अब त्यो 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 हुँदैन, त्यो सार्नुपर्छै भन्ने हो।
दालालहरू चाहिँ हप्की दप्की पनि छ।
अब यहाँ जनप्रतिनिधिज्यूहरूको के छ भनाइ त्यसमा होइन, मेरो मान्यता चाहिँ त्यो हो। मैले लिखितै पनि उहाँहरूलाई अब पठाउनु परेमा पठाउन तयार छु। मैले मौखिक चाहिँ दुईचोटि भनिसकेको छ, तर उहाँहरूले होइन हामी सार्ने पक्षमै छौँ भनेर भन्नुभएको थियो। तर लगानी हेर्दाखेरि त्यतै बढी लगानी गरिराखेको फेरि देखिराखिएको छ। यो कुरालाई पनि त्यही हिसाबले अगाडि बढाउनुपर्छ। र अर्को कुरा यो अब सर्वपक्षीय कुरा हो कि एउटा अब जस्तै अब निकुञ्जले, वनले, अब हाम्रो अब सेक्युरिटीको साथीहरूले मात्रै सबै गरेर हुने भन्ने कुरा पनि होइन। अब अहिले स्थानीय सरकार पनि आइसकेको छ होइन, साथसाथै अब यहाँको वनसँग सम्बन्धित समितिहरू पनि अब हुनुहुन्छ, संरक्षणकै क्षेत्रमा खटिरहनु भएको छ धेरै लामो समयदेखि, विज्ञता पनि छ, अनुभव पनि छ। अब यो सबै कुरालाई चाहिँ हामीले संयोजन गर्दै सुधारलाई अगाडि बढाउने हो, सबैले मिलेर सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र अब जिस्टमा चाहिँ त्यही हो। अब दीर्घकालीन रूपमा त चार लेनको बाटो हुँदा अन्डरपासहरू बनाउनुपर्छ, तर म प्राविधिक साथीहरू अब यहाँबाट त ड्रइङ डिजाइन हुने होइन होला, अब कहाँ बन्छ, कुन कन्सल्ट्यान्टले बनाउने हो, यता बनाएको अन्डरपास पनि साँघुरो भएको छ भन्ने कुरा आइराखेको छ। अब त्यस्तै किसिमका साँघुरो फेरि पनि नहोस्, हामीले अब बनाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरका चाहिँ विकास निर्माणका कामहरू पनि गर्दै जानुपर्छ। त्यही स्तरका कामहरू त्यही स्ट्यान्डर्डमा मेन्टेन गर्ने गरी हाम्रो ड्रइङ डिजाइन आउनु पर्यो कि। अब खालि बनाएको छ भन्ने त्यहाँबाट जनावरै छिर्न नसक्ने, अब कमसेकम उस्तै परे हात्ती पनि छिर्ने हुनु पर्यो नि त अलिक होइन। अब त्यो किसिमको सोच राखेर दीर्घकालीन रूपमा जानुपर्छ जस्तो लाग्छ। अल्पकालीन त यति कुरा गऱ्यौँ भने अहिले इनफ हुन्छ। अहिले जति पनि हामीले टिपोट गरेका छौँ यहाँ, ती कुरालाई आफ्नो ठाउँबाट यसलाई लागेर अगाडि भोलिदेखि नै बढाइहालौँ भन्ने मेरो भनाइ छ। धन्यवाद।
मैले त्यता दोहोऱ्याउन चाहिनँ। हाम्रो र चाहिँ डिएफओ सरको र चिफ मेरो टोन चाहिँ मिल्ने गर्छ। संरक्षण सभामा अलिकति सिन्सियरली लागेको अवस्था पनि छ। हामीले भन्ने गरेका छौँ र हामी त्यही हामीले लागेका पनि छौँ। त्यो वनप्रति र वन्यजन्तुप्रति कसैको नजर नपरोस् पनि भनेर नगरवासीलाई भन्ने गर्छौँ हामीले। त्यो हिसाबले जहाँसम्म अहिले चाहिँ यो हाइवेको कुरा गर्दछ। अस्ति हामी आइसकेपछि अस्ति विश्व वातावरण दिवसमा पनि हामीले त्यहाँ श्रम गरेर अब स्कुलमा 5 महिना पनि ल्याएको थियौँ कपाल परिकारको। त्यसपछि हामी त्यहाँ आयौँ, विश्व वातावरण दिवस फेरि फोहोर मैला टिपेका छौँ। आज पनि त्यो क्रम चाहिँ चलेको छ। तर वास्तवमा अलिकति यसलाई स्ट्रिक्टली फलो गर्ने भन्ने चाहिँ मलाई लाग्दैन। अब हामीलाई चाहिँ अब हामीसँग त्यस्तो फोहोर त छैन। मलाई लाग्छ एक हप्ता जति अलिकति स्ट्रिक्टली गऱ्यौँ भने त्यो चाहिँ सजिलैसँग मलाई लाग्छ। फेरि एकपल्ट एउटा म्यासेज जान्छ। त्यहाँ कहिले कहिले साइक्लिङ गरेको चाहिँ साथीहरू मुटुहरू देखिरहन्छ। त्यसले गर्दा पनि मान्छेहरूलाई कहीँ न कहीँ त्यो भर पर्छ। हिजोको अवस्थामा के चरा ल्याएर फाल्ने चलन थियो, अब अहिले त्यो फाल्ने कुरा कम भएको छ। र अहिले अलिकति मान्छेहरूलाई त्यहाँ शौच गर्नु हुँदैन भन्ने खालको र फोहोर मैला गर्नु हुँदैन भन्ने खालको छ। अझ एकपल्ट एक हप्ता कन्टिन्युली सबैले गऱ्यो भने मलाई लाग्छ। अहिले मलाई लाग्छ सरले भने सामुदायिक वनका साथीहरू हुनुहुन्छ, यहाँ अफिसहरू हुनुहुन्छ। अब त्यसलाई जुन हामीले हेरालुलाई एउटा खालको ड्रेसले त्यहाँ हेर्छन् नै। नगरपालिका चाहिँ अब सौरा भएको कारणले हामी धेरै कुरालाई एउटा सिन्सियर साथीहरू धेरै वनको लोकल सिन्सियर छ। यसमा चाहिँ हामी सबै एउटै वास्तवमा यो जिल्ला वनको अथवा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जको अथवा हामीको भन्दा पनि सबैको हाम्रो हो, त्यो छ र हामी छौँ र चितवनवासी छौँ। नत्र निकुञ्ज नहुने र वन्यजन्तु नहुने हामीलाई हेर्न आउने होइन क्या। त्यसैले यो मानेमा चाहिँ हामी सिरियस छौँ। त्यसैले यो कुरालाई कसरी चाहिँ गर्न सकिन्छ अब यो पाटोमा।
क्लोजिङ भन्दा दुई शब्द राखिदिने हो।
यो विषय धेरै महत्त्वपूर्ण। कन्ट्रोल स्वच्छ रहेन भने विकास पनि ठिक हुँदैन। विशेष गरी नेपालका तीनटा कोरिडोर, बर्दियाको खाता, यो चितवनको बरन्डाबार जसले चुरे महाभारत जोड्छ, यसले नै वास्तवमा नेपालको इकोसिस्टमलाई धानेको छ भन्ने कुरा हिजो हामी त्यो संस्थामा रहँदा र अहिले विभिन्न कुराले पनि त्यो कुरा बुझिएको छ। र पछिल्लो दिनमा चाहिँ यसैलाई संस्था गर्ने कुरामा विभिन्न एनजिओ आएका छन् र यो रहन सकेन भने अहिले परिस्थिति प्रणालीमा पनि समस्या हुनसक्छ। त्यो भनिरहँदा कहिलेकाहीँ चाहिँ विकसित देशहरूले बदमासी गरिरहने, विकासोन्मुख देशले धानिरहने भन्ने कुरा नै आउन सक्छ। त्यो मात्रै होइन, अब त्यसको उसमा अब कारण व्यापारको कुरा आइरहेको छ र वास्तवमा नेपाल बचाउन सक्ने, नेपालीको बचाउन सक्ने वातावरणसहित यहाँको चाहिँ बचाउन सक्ने भनेको यहाँको चाहिँ हरियाली, यहाँको नेचर नै हो। यो कुरामा चाहिँ दुई मत छैन। यो कुरामा मैले सुरुदेखि तपाईँहरूसँग रहन सकिनँ, तथापि अब मैले सम्पर्क चाहिँ गरिरहेको थिएँ। प्रधानमन्त्री हुनुहुन्थ्यो, 2022मा बाघको सङ्ख्या डबल गर्ने कुरा चाहिँ घोषणा भयो। त्यसपछि आएर नेपालमा आएर बाघे राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर र अपिना पार्क दुई तिनवटा चाहिँ संरक्षण क्षेत्र घोषणा भएको छ, जसले गर्दाखेरि त्यो सँगसँगै अहिले त्यसको मेन जिम्मेवारी चितवनमा चाहिँ अहिले हामी ट्रस्टसँग त्यो बाघको कार्यक्रम सँगसँगै छ र बर्नाबार क्षेत्रमा चाहिँ बाघको सङ्ख्या बढेको त्यसले सिम्टम दिइरहेको छ। द्वन्द्व पनि छन् कसैको द्वन्द्व, र मैले कहिलेकाहीँ कुरा उठाउनु पनि परेको फोरमहरूमा चाहिँ अब क्यारिङ क्यापासिटीको कुरा उठाउनु पनि हो कि चितवनलाई हिजो गैँडाले चिनायो, आज बाघ पनि चितवनमै बढी छ, भोलि बाह्रसिँगा पनि ल्याउने कुरा भएको छ, अब तपाईँको चाहिँ अर्ना पनि ल्याइएको छ, सबै एकै ठाउँमा ल्याउने कुरा एउटा पाटोबाट चाहिँ सत्य छ, किनभने अन्त चाहिँ कतै ह्रास भइरहँदाखेरि जोगियोस् भन्ने कुरा छ। त्यसले फेरि कतै चाहिँ क्यारिङ क्यापासिटीमा समस्या ल्याउने हो कि अलिकति वैज्ञानिक यो विज्ञहरूको बिचमा पनि त्यो अलिकति छलफल बनोस्, कतिसम्म ल्याउने। मैले एउटा लेख पढेको थिएँ, अब कोर्डिनेट गरेको छ। यसमा अब सिङ्गो यसमा जनताको तर्फबाट त्यहीँ मध्यवर्ती समिति पनि छ, समूहहरू छन्, 1800 समथिङ समूह छ, 22वटा समिति छ, एउटा मध्यवर्ती व्यवस्थापन समिति छ। हिजोको दिनमा त चितवनले त नेतृत्व केशवजीकै पालादेखि चाहिँ नेसनलको नेतृत्व चितवनले गर्छ। अहिले पनि चितवनको समितिले, चितवनको समूहले, चितवनको चाहिँ पार्टनरहरूले पन्जामा के बोल्छ भन्ने कुरा अन्त हेरेको हुन्छ। बर्दिया, सगरमाथा अथवा अरू अरू राष्ट्रिय निकुञ्ज जहाँ छ, चितवनले के बोल्छ भन्ने कुरा हेरेको छ। त्यो अहिलेसम्म त्यो छ इतिहास, त्यो पनि कायम राख्न सकौँ। अब हामीले हाम्रो ठाउँबाट, मैले अब अहिले प्रदेशमा गइसकेपछि म वन वातावरणको त्यो समितिभित्रको संयोजक पनि हो, वन वातावरणभित्रको मैले त्यही कुरा उठाउन गइरहेको छु कि त्यहाँ कस्तो छ भने अब वन मन्त्रीजी सिन्धुपाल्चोकतिर पर्नुभयो।
धेरै अब 11-12 गैँडा त इन्डियन कुराको अवस्था थियो भने अरू त सानो सानो त कति मऱ्यो होला, कति मऱ्यो, तर अरू चाहिँ सेफ भएका ठाउँमा चाहिँ बाघहरू अलिक बढी यता आएको र अनि अलिक त्यो चाहिँ मृगहरू प्रजातिका सबै यतातिर बढी भएको सुरक्षित ठाउँ। त्यो के हुँदो रहेछ भने उनीहरू अलिक गाडी साडी साँझ परेपछि त बाटोको छेउमा आउँदो रहेछन् ती चाहिँ मृगहरू, उसले पनि सेफ चाहँदो रहेछ अलिक चौरतिर मान्छे भएको त्यसले गर्दाखेरि चाहिँ यता भएपछि अनि बाघहरू बढी यतातिर आकर्षित भएको कि हुन्छ, उसको टेरिटोरी पनि साँघुरो भयो होला अथवा यता सेफ साइड छ अलिक चाहिँ भन्ने चाहिँ भने हो कि जस्तो लागेको छ। त्यसै पनि त्यो मानेमा पनि यो हाइवेलाई त एकदमै जोगाउनै जरुरी छ। र अर्को पदमपुरकोले पनि धेरै चाहिँ गरेको छ घटना, अस्ति यहाँ घटना घट्यो अनि उहाँ गएर हानेको पनि छ। यसलाई हेरिरहँदा त्यसलाई पनि जोगाउनु पर्ने र हाम्रो मान्यता त के थियो भनेदेखि धेरै बाटाहरू खोलिनु हुँदैन संरक्षणभित्र भन्ने हाम्रो मान्यता। तर के हो भने विकाससँग फेरि त्यो कुरा गर्दा रत्नगरले उठाउँदा चाहिँ चाहिँ भरतपुरतिर के भने यतातिर मात्रै आफ्नोतिर ग्राहक आओस्, त्यसो चाहिँ पदमपुरबाट बाटो हाल्न नदिया भन्ने खालको यो एउटा खालको आरोप पनि बेहोर्नु पर्यो। तर त्यो पहिलाको त्यो बाटो हुँदा अलिक गाह्रो हुन्छ, धेरै बाटो नखोल्नु पर्यो। यही कुरा हामीले गीतानगर र चाहिँ रत्नगरले चाहिँ त्यो हाम्रो विशालतालको बाटो खोल्यो भने हुन्छ कि बाटो त हामीलाई पनि छिटो छ, त्यो त पश्चिम त मेघवाल त पुग्छ त यता त्यो चाहिँ क्यानललाई प्रयोग गरेर। तर हामीले के भने त्यो हुँदैन, हाइवे छ, त्यसपछि कहिले कहिले मोटरसाइकल जानुहुन्छ, त्यो बाटोले प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ अहिले पर्यटकतिर गएको छ भन्ने कुरा सोचिरहेको। त्यसै सबै मिलेर चाहिँ लाग्यो भने मलाई लाग्छ संरक्षण गर्न सक्छौँ। तर इन्क्रोचमेन्ट हुनु हुँदैन। अब चाहिँ हामी त के पनि गर्दैछौँ भने सार्वजनिक जग्गा खोज्दैछौँ, संरक्षण गर्दैछौँ। वनसँग अतिक्रमण गर्नु हुँदैन। हजारौँ मान्छेले जुलुस गर्दाखेरि तारबार यता गर्नुपर्छ भन्ने मान्छे पनि हुन्छ। डिओ साहबहरू हाम्रो चाहिँ हाम्रो आज मलाई समय चाहिँ जिम्मा दिनुभएकोमा विशेष भन्छु। सबै सबैले धन्यवाद दिँदै आजको बसाइ सुखद पनि रह्यो, कुरो छलफल पनि भयो र यो कार्यान्वयनको पाटोमा चाहिँ लाग्न सकौँ, यही शुभेच्छाका साथ आजको यो बैठक यही समाप्त गर्छु।